नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीतिक एक स्टेप अगाडि सरेको जस्तो प्रष्ट देखिन्छ। आजभन्दा एक महिना अगाडि नेपाल भारतको सम्बन्धको बारेमा चर्चा गर्दा निकै टसलको अवस्था थियो कि जस्तो आम सञ्चारकर्मीले मात्र होइन, जनस्तरमा सहजै महसुस गर्न सकिन्थ्यो। तर वर्तमान सरकारका उपप्रधानमन्त्री विमलेन्द्र निधिजीको भारत भ्रमण, अहिलेको भारत भ्रमणमा जुन प्रकारको सौहार्दपूर्ण वातावरण देखियो र आत्मीयता देखियो, ती सबै कुराले प्रष्ट हुन्छ पुनः नेपाल भारत सम्बन्ध नयाँ ट्र्याकमा प्रवेश गरेको छ। दुई छिमेकी मुलुकका शीर्षस्थ स्तरमा हुने वा भिआइपी स्तरमा हुने उच्चस्तरीय भ्रमणले सम्बन्ध मात्रै सुधार हुँदैनन्, नेपालको सामाजिक, आर्थिक र राजनैतिक अवस्थालाई पनि चित्रण गर्ने र यसलाई नजिकबाट बुझ्ने एक किसिमको परम्परा नै स्थापित हुने आम अपेक्षा अहिले जताततै देखिन्छ। अब कसरी बढ्ला नेपाल भारत र चीनको सम्बन्ध, अहिले फेरि बहसको विषय बन्न थालेका छन्। आफ्नै तरिकाले बहस गर्ने ठाउँहरू थुप्रा भए पनि धरातलीय यथार्थमा बसेर बहस गर्दा दुईटै ठुला छिमेकी मुलुकलाई हामीले मित्रवत व्यवहार गरेर फाइदा लिन सक्नुपर्दछ। त्यस्तो वातावरण बनाउने जिम्मा कसको हो? आम नेपाली जनताको र आम नेपाली जनताको प्रतिनिधित्व गरिरहेका सरकारको र यहाँका राजनीतिक दलको। अब के होला त? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रमेश रिजालजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सञ्चारकर्मी विश्लेषक गोपाल झाजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
हस्, धन्यवाद।
म सुरु गर्न चाहन्छु गोपाल दाईबाट। गोपाल दाई, भनिदिनुहोस् न, एक महिना अगाडि हामी बहस गरेका थियौँ यिनै विषयमा, एउटा टसलको अवस्थामा थियो नेपाल भारत सम्बन्ध। आज फेरि यिनै प्रश्न गरिरहँदा झट्टै आम मानसमा पनि देखिएको प्रभाव, सञ्चार माध्यममा पनि देखिएको प्रभाव र दुई देशको इन्टेलेक्चुअल बीच देखिएको एक किसिमको सामञ्जस्यता र एक किसिमको सौहार्दपूर्ण वातावरणको प्रभावले फरक परिवेशमा हामी प्रवेश गरेको सम्बन्धकै आधारलाई हामी कुरा गर्छौँ भने
मलाई लाग्छ कि यो घटनालाई यसरी बुझ्दा राम्रो हुन्छ। हाम्रा सम्बन्धका आधारहरू सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक। राजनीतिकमा पनि हामी धेरै नै नजिकै छौँ। सामाजिक, आर्थिक र सांस्कृतिक सम्बन्धको कुरा गर्दाखेरि ती सम्बन्धहरूमा कहिले पनि खलल चाहिँ भएको पाइँदैन। अब बाँकी रह्यो राजनीतिक कुराहरू के छ भने सिंहदरबार र दिल्लीले निर्धारण गर्ने हो त्यो सम्बन्ध, एउटा कुरा। त्यसकारण सायद तपाईँले रिकल गर्नुभयो भने म करिब एक महिना अगाडि यही कुरा भनेको थिएँ कि यो क्षणिक हो। यो सम्बन्धमा जुन अहिले जुन देखिएको जुन छ नि उतार चढाव, तपाईँले जुन शब्द प्रयोग गर्नुहुन्छ त्यो क्षणिक मात्रै हो। नेपाल भारतको सम्बन्ध यति बहुआयामिक सम्बन्ध हो कि जसमा एउटा कुनै पक्ष कमजोर हुँदैमा त्यो सम्बन्ध पूर्ण रूपले जुन छ नि जिरो लेभलमा चाहिँ आउने अवस्था चाहिँ सिर्जना हुँदैन। त्यसकारण यो समयको जुन छ नि अहिले परिवर्तन भइसकेपछि, नयाँ सरकार आइसकेपछि तीनटा सम्बन्ध अलरेडी यथावत स्थावत अवस्थामै थियो र अहिले जुन राजनीतिक जुन सम्बन्धको एउटा जुन छ नि बढी एक्सर्साइज हुँदैछ, यो भनेको एउटा विश्वास पैदा गर्ने एउटा आयामको रूपमा चाहिँ लिनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसकारण नयाँ सरकार नेपालमा गठन हुन बित्तिकै नयाँ सरकारले एउटा यो मेसेज दिन खोजेको हो कि नेपाल भारतको जुन सम्बन्ध जुन हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा हामी फर्काउन चाहन्छौँ, चाहे त्यो विगतमा 9 महिनामा जुन प्रकारले अलिकति तल गएको भनिएको हैन जुन सम्बन्ध छ त्यसलाई हामी चाहिँ वास्तवमा त्यस्तो चाहिँ होइन। नेपाली जनताले, नेपालका राजनीतिक कर्मीले, नेपालको सरकारले भारतको सम्बन्धलाई त्यत्तिकै महत्त्वका साथ चाहिँ लिइरहेको भन्ने एउटा मेसेज दिन खोजेको।
जस्तै सरकारले दुईटै आफ्ना दुई प्रधानमन्त्रीहरूले एट अ सेम टाइम होइन दुईटा ठुला देशमा पठाएको देखिन्छ। यसले पनि एक किसिमको विरलै यस्तो चाहिँ घटना चाहिँ नेपालमा भएको छ कि एउटै टाइममा सरकारका दुईजना पावरफुल उप प्रधानमन्त्रीहरू प्रधानमन्त्रीको दूत भएर दुईतिर चाहिँ सम्बन्धका लागि र फरक तरिकाले सम्बन्ध विस्तार गर्छौँ भनेर मेसेज लिएर चाहिँ जाँदाखेरि एक स्टेप विगतभन्दा अगाडि बढ्ने सम्भावनाहरूको सङ्केतहरू देख्न सकिन्छ।
यो एकदमै सकारात्मक सङ्केत हो मेरो विचारमा। र अलिकति फेरि ब्याक जानुहोस् कि पूर्ववत सरकारले जुन हाई लेभल एउटा भिआइपी लेभलको जुन स्टेटको जुन छ नि भिजिटको जुन व्यवस्था एउटा निम्तो आदान प्रदान भइसकेको थियो, त्यसको निरन्तरतामा कुनै पनि प्रकारको अडचन उत्पन्न भइदिएको भए अथवा हुने भयो भने त्यसले एउटा नकारात्मक सन्देश चाहिँ प्रवाह चाहिँ गर्छ नेपाल भारत सम्बन्धमा पनि र नेपाल चाइना सम्बन्धमा पनि। त्यसकारण चाइनाको पनि प्रधान के अरे राष्ट्रपतिको भ्रमण करिब करिब समय चाहिँ टुङ्गो चाहिँ नलगेको अवस्था, तर भिजिट हुने भने निर्णय भइसकेको भनौँ होइन। त्यस्तै भारतका राष्ट्रपतिको पनि भ्रमण जुन छ नि एउटा फिक्सै भइसकेको थियो हेर्नुहोस्। त्यसकारण के छ भने यो सम्बन्धमा यो जुन आयाम थप्ने जुन काम भएको हो त्यो एउटा कन्फिडेन्स मेकिङ प्रोसेस हो यो होइन। त्यसकारण यो उच्च स्तरीय जुन छ नि एउटा उप प्रधानमन्त्रीलाई नै, पावरफुल उप प्रधानमन्त्रीलाई नै दुई देशमा पठाउनु र आफ्नो एउटा मेसेज दिनु, प्रवाह सन्देश दिनु कि होइन हामीले त्यो उच्च स्तरीय भ्रमणलाई त्यत्तिकै महत्त्वका साथ चाहिँ हामी पर्खिरहेका छौँ। चाहे नेपालमा सरकार परिवर्तन हुँदैमा त्यो महत्त्वपूर्ण कुराहरूलाई हामी चाहिँ त्यसलाई के अरे साइड चाहिँ गर्दैनौँ, त्यो गर्नु पनि हुँदैन भन्ने यो मेसेज दिन खोजेको हो। र यसले एउटा के सङ्केत गर्छ भने नेपालले दुवै देश आफ्ना छिमेकीहरूलाई जुन छ नि त्यत्तिकै महत्त्वका साथ चाहिँ लिइरहेको यो निरन्तरता पनि हो भन्ने मलाई जहाँसम्म लाग्छ।
हो, म यहाँसँग रमेश दाई मलाई भनिदिनुहोस् त, त्यसो भए कङ्ग्रेसको प्राथमिकतामा तपाईँहरूले चाहिँ यो सरकारको चाहिँ यस आधार स्तम्भ यहाँहरू भइरहँदाखेरि कङ्ग्रेसले भारत र चीनसँगको सम्बन्धलाई अहिलेको अवस्थामा बढी प्राथमिकता दिएको हो?
निश्चय पनि हो। अहिले उहाँले भने जस्तै हाम्रो सम्बन्ध दुवै छिमेकी मुलुकसँग, जो विशाल मुलुक छन्, आर्थिक रूपले पनि राजनीतिक हिसाबले पनि भूगोलले पनि विशाल छन्, तिनको बिचमा हामी छौँ र तिनीसँग राम्रो सम्बन्ध नराखेर राम्रोसँग नराख्न सकेनौँ भने हाम्रो अवस्था झन् जटिल हुँदै जान्छ। त्यसकारण हामीले दुवैसँग सम्बन्ध स्थापित गर्न सक्नुपर्छ। तथापि त्यसमा पनि भारतसँग जो हामीसँग सैकडौँ हजारौँ वर्ष हाम्रो भूगोलले उनीहरूसँगको सामिप्यता देखाएको छ, उनीहरूसँग नजिकै छ, सांस्कृतिक रूपले हिसाबले, भाषागत हिसाबले, लिपिको हिसाबले, हाम्रो लगाइ खुवाइ रहन सहन हरेक हिसाबमा हामी उनीहरूसँग नजिक भएको कारणले र छिमेकी हो, छिमेकीले हामीले चेन्ज गर्न सक्दैनौँ। त्यस कारणले पनि र सबै हिसाबले हामी उनीहरूसँग नजिक भएको उनीहरूसँग एउटा राम्रो सम्बन्ध बनाएर राख्न सक्नुपर्छ। विगतको सरकारले जो सकेन, जो चाहेन, सक्नुभन्दा पनि सक्न त सक्थ्यो, नचाहेको कारणले पनि यो सम्बन्ध बिग्रेको र हामी अहिलेको कोलिसन पार्टनर भएको कारणले हाम्रो प्राथमिकतामा पर्छ यो सम्बन्ध हामीले राम्ररी बनाएर जान सक्नुपर्छ र त्यसमा यो सरकार लागेको छ। र मलाई तपाईँलाई विश्वास दिलाउन चाहन्छु आगामी दिनमा भारत चीन दुवैसँग सम्बन्ध राम्रो हुन्छ।
हो। सवाल यहाँनिर यो सँगै के देखियो भने कङ्ग्रेस चाहिँ नयाँ तरिकाले भारतसँग सम्बन्ध स्थापित गर्न चाहेको देखियो। हिजोका दिनमा चाहे गिरिजाप्रसाद कोइराला हुन् वा सुशील कोइराला हुन्, जुन लेभलको एउटा चाहिँ सम्बन्ध थियो त्यसमा शेरबहादुर देउवा चाहिँ आफू चाहिँ पार्टी सभापति भइसकेपछिको एक किसिमको चाहिँ ग्यापिङहरूको जुन कुराहरू देखिन्थ्यो त्यसलाई भर्नका लागि पनि अहिले तपाईँहरूको समर्थनमा बनेको यो सरकारमा र तपाईँहरूकै पार्टीका एउटा ठुला नेता वर्तमान प्रधानमन्त्री विमलेन्द्र निधिज्यूको दिल्ली भ्रमणले पार्टीगत रूपमा पनि यहाँहरूको सम्बन्धलाई बलियो र मजबुत बनाउने श्रृङ्खलाको रूपमा लिन सकिन्छ।
होइन, मुख्यतः मुलुक हो, देश हो, दुईवटा देशबिचको सम्बन्ध राम्रो हुन सक्नुपर्छ र त्यसमा पनि अब हाम्रो पार्टीसँग त्यो उताको पार्टीहरूको उता इन्डियन त्यो स्वतन्त्रता सङ्ग्रामदेखि नै हाम्रो पार्टीसँग सम्बन्ध भएको कारणले पनि हामी चाहन्छौँ उतातिर त्यो भारतसँग हाम्रो राम्रो सम्बन्ध होस्, त्यहाँका पार्टीहरूसँग राम्रो सम्बन्ध होस् हामी चाहन्छौँ। र तथापि अहिलेको अवस्था चाहिँ नि हाम्रो दुई मुलुकको बिचको जो बिग्रेको सम्बन्ध हो त्यसलाई साम्य पार्ने, त्यसलाई समाप्त गरेर आर्थिक रूपले हामी समृद्धितिर र यो संविधान कार्यान्वयनमा जो बाधा अडचनहरू छ त्यसमा स्वस्थ मानसिकताले झगडा दुईतिरबाट दुई देशको बिचको झगडाले त्यो संविधान कार्यान्वयन पक्ष पनि कमजोर भएको अवस्थामा सम्बन्ध सुधार्दै संविधान कार्यान्वयन गर्नेतर्फ हामी बढी केन्द्रीकृत भएको कारणले पनि यो सब अवस्था आएको।
हिजोका दिनमा 16 बुँदेबाट चाहिँ चिसिएको सम्बन्ध भन्छौँ हामी। 16 बुँदे दलहरूले गर्दाखेरि हिजोका दिनमा शान्ति प्रक्रियादेखि लगायत र 12 बुँदे सम्झौतादेखि लिएर विस्तृत शान्ति सम्झौतासम्म हुँदा भारतले त्यसलाई एक किसिमको चाहिँ नजिकबाट चाहिँ एउटा पार्टनरको रूपमा भन्दा पनि शुभेच्छुकको रूपमा चाहिँ त्यहाँनिर उपस्थिति थियो। 16 बुँदे हुँदा चाहिँ देखिएनन्, संविधान घोषणा भयो, त्यसपछि चाहिँ भारतले त्यहाँनिर आफ्नो उपस्थिति देखेनन् वा खोजेको थियो भन्ने सवालमा रिन्यू गर्न प्रोसेसमा चाहिँ अब पोलिटिक्स अगाडि बढ्यो वा स्टेट अगाडि बढ्यो भन्दा के फरक पर्छ?
होइन, अब भारतले यो खोज्यो र ऊ खोज्यो भन्नुभन्दा हामीले के चाहेका थियौँ र हामीले आफूले चाहेको कुरोले भारतलाई कुन हिसाबले हामीले त्यसलाई चाहिँ सम्झाउन सक्यौँ अथवा सम्झाउन सकेनौँ त्यसमा निर्भर गर्दछ। भारतले अब छिमेकी मुलुक हो, उसको शुभेच्छा रहनु, यहाँ चाहिँ यहाँका मान्छेले डेमोक्रेसीको उपभोग गरून्, डेमोक्रेसीमा अगाडि बढुन्, सबैको साझा मुलुक भएको महसुस गरून् भन्ने सोच्नु आफ्नो ठाउँमा होला, तर गर्ने त हामी हो नि। तर त्यो हामी गर्दा गर्दै पनि भारतसँग सम्बन्धलाई राम्ररी लिएर अगाडि बढेको झन् बेटर हुन्छ। त्यो हिसाबले विगतको सरकारले चाहिँ नि अब मलाई लाग्छ अब चाहेन वा त्यो गर्न सकेन, त्यो क्षमता आफ्नो देखाउन सकेन, त्यसलाई कमी त्यो कमीलाई हामीले भर्न सक्नुपर्छ र उसलाई गुड फेथमा लिएर हिँड्न सक्नुपर्छ।
जस्तै गोपाल दाई, अर्को एङ्गलबाट हेर्दाखेरि हिजोका दिनमा जुन एउटा ट्रस्टको जुन प्रब्लम चाहिँ देखाएको थियो नि ओली सरकारको समयमा, अहिले चाहिँ नेपालको काउन्टर पार्टबाट होस् वा भारतको काउन्टर पार्टबाट होस्, दुईतिरैबाट सहज महसुस गरेको अवस्था हो। सरकारको नयाँ बनोटसँगै नयाँ व्यक्तिको आगमनसँगै सहज वातावरणको सिर्जना भएको वा दुईतिरैबाट सहजताको महसुस गरेको।
यो स्वाभाविक पनि हो, सहजता चाहिँ महसुस त हुँदै गइरहेको हो। तर अझ सहजता कुन बेला साबित हुन्छ कि जब भारतको एउटा चाहना थियो कि मानव अधिकार र राजनीतिक अधिकार जुन छ नि तपाईँको, यो दुइटालाई अलग गरेर चाहिँ राख्न चाहिँ मिल्दैन, यो जुन चाहिँ सँगसँगै एड्रेस हुनुपर्छ, जुन मधेसवादी दलहरूले पनि उठाइरहेका छन्। त्यसकारण के छ भने संविधानमा अब हुने जुन प्रकारको जुन एउटा एमेन्डमेन्ट हुन्छ नि, संशोधन जुन हुन्छ, त्यो संशोधनले ती एउटा मेजोरिटी अफ the Madhesi भन्नुहोस्, जनजाति भन्नुहोस्, अरू जुन एउटा जुन छ नि त्यो तबका छ नि जो यो संविधानलाई पूर्ण रूपले समर्थन नगरिरहेको अवस्था जुन छ नि, उनीहरूको त्यो कन्सर्नलाई एड्रेस हुन्छ कि हुँदैन, त्यसको लागि पनि एउटा जुन छ नि यो सरकारले पहल गर्ने पर्ने जुन अवस्था चाहिँ जुन कमिटेड छ यो सरकार, त्यो भइसकेपछि एउटा के हुन्छ भने अझै त्यो सहजता चाहिँ अनुभूति हुन्छ। किनभने त्यो कुरालाई नै भारतले उठाउँदै आइरहेको संविधान बन्नुभन्दा अगाडि पनि। अब विशेष दूत पनि नेपालमा त्यति बेला आउनु संविधान जारी हुनुभन्दा एक दुई दिन अगाडि, अब त्यो समय चाहिँ उपयुक्त थियो कि थिएन भने त्यो चाहिँ विषय चाहिँ एउटा बहसको विषय हुन सक्छ होला। तर उहाँको जुन आशय जुन थियो नि विशेष दूतको एस जयशङ्करको, त्यो आशय के थियो भने कि तपाईँले सङ्क्रमण कालमा जुन अहिले जुन पोलिटिकल एक्सर्साइजहरू गरिराख्नु भएको छ, यसको एउटै सूत्र के छ भने कन्सेन्ससको राजनीति चाहिँ गर्नुहोस्, होइन? किनभने 62-63 को आन्दोलनमा पनि मधेसवादी दलहरू पनि त्यत्तिकै जुन छ नि सक्रिय रूपमा चाहिँ आन्दोलनमा भाग लिएका थिए र उनीहरूले पनि शहादत प्राप्त, उनीहरूको पनि जुन छ नि क्याडर्सहरूले शहादत प्राप्त गरेका, उनीहरू पनि त्यत्तिकै कन्ट्रिब्युसन थियो। त्यसकारण के छ भने त्यो एउटा तबकालाई जुन छ नि इग्नोर गरेर संविधान जारी गर्नु भनेको मिस्टेक हुनसक्छ र यसले चाहिँ कालान्तरमा गएर एउटा ठुलो दुर्घटना निम्ति आउँछ जुन कन्ट्रीले बेयर गर्यो छ नि। त्यसकारण त्यो एउटा त्यही कुरालाई जुन छ नि अहिले पुनरावृत्ति गर्दै अब नयाँ सरकारले के अनुभव गरेको छ भने कि होइन कि यो चाहिँ एड्रेस गर्नलाई त्यो संविधानको संशोधन हुने जरुरी छ र त्यो संशोधन भइसकेपछि के हुन्छ भने मधेसवादी र जनजातिको जुन कन्सर्न एड्रेस भइसकेपछि अझै एउटा दुई देशको बिचमा जसले एउटा यो कुरालाई उठाइसकेको थियो, वार्न गरेको थियो, होइन, उसको दुईटा देशको बिचमा तपाईँले भारत र नेपाल भन्नुभयो अहिले कि त्यो दुईटा देशको बिचमा के छ भने अझै एउटा सहजता चाहिँ अनुभूति हुन्छ, होइन, र यो सम्बन्ध के हुन्छ भने झन् अगाडि बढ्ने एउटा बढ्दै बढ्दै जान्छ।
जस्तै अर्को एङ्गलबाट जस्तै ओली सरकार हुँदाखेरि भारतको जुन पोजिसन देखिएको थियो अथवा ओलीजी भारत भ्रमण जाँदाखेरि चाहिँ एटलिस्ट एउटा दुई देशको चाहिँ उच्च स्तरको भ्रमण हुँदाखेरि, दुई देशका प्रमुखहरूको भेटघाट हुँदाखेरि र औपचारिक भ्रमण हुँदाखेरि एउटा जोइन्ट स्टेटमेन्टसम्म नआउँदाको अवस्थामा अब चाहिँ भारतको पोजिसन चाहिँ चेन्ज हुने सम्भावना अपेक्षा गर्न सक्ने ठाउँहरू छन्।
छन्। यसमा एउटा कुरा छ, किनभने त्यो कमिटमेन्ट भने नेपाल सरकारका अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट नै भएको हो। किनभने जुन अहिले नयाँ सरकारको फाउन्डेसनै भन्नुहोस्, बुँदा नम्बर दोस्रोमै छ कि मधेसवादी जनजातिका जुन छ नि सीमान्तकृत समुदायका जुन एसपिरेसन्सहरू छन् त्यो एड्रेस गर्नलाई यो सरकारले पहल गर्नेछ संविधान संशोधन गर्नलाई। त्यसकारण त्यो एउटा चाहिँ कन्फिडेन्स बिल्डिङको जुन पोइन्ट हो, त्यो आधार हो। त्यसकारण के छ भने त्यो आधार चाहिँ अलिकति यो नेपाल गभर्मेन्टबाट नै नयाँ सरकारले नै जुन छ नि फाउन्डेसन क्रिएट गरेको हो। त्यसकारण त्यो विश्वासको वातावरण चाहिँ अझै बन्दै जानेछ भन्ने मलाई जहाँसम्म लाग्छ।
वेट एन्ड सीको अवस्थामा अझै हो। भारतमा त अब लेयर बाई लेयर चाहिँ हेर्दा रहेछन् होइन, ब्युरोक्रेसीबाट चाहिँ हेर्दा रहेछन्, डिप्लोमेटिक लेभलबाट हेर्दा रहेछन्, त्यसपछि चाहिँ कर्मचारी तन्त्रबाट हेर्दा रहेछ। लेयर बाई लेयर नहेरिकन सिधै मोदीजीको आँखाबाट हेर्दाखेरि वेट एन्ड सीमा हो अझै वा होइन?
अब चाहिँ फरक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने तर्क हो।
अब यो सामान्यतया हेर्दाखेरि यो वेट एन्ड सी नै हो मलाई जहाँसम्म लाग्छ, किनभने अहिले संविधान संशोधन भइ नै हाल्छ भन्ने आधार देखिँदैन, किनभने 2/3 मेजोरिटी चाहिन्छ। राप्रपा नेपाल र युएमएल दुवै एउटै किताबमा उभिहाल्यो भने भनौँ होइन, त्यसकारण के छ भने संविधान संशोधन हुने कठिनै हुन्छ। त्यसकारण फेरि कन्फिडेन्समा लिनु पनि यो सरकारले राप्रपा नेपाल र एमालेलाई कन्फिडेन्समा लिनै पर्छ होइन। त्यो यसरी कन्फिडेन्समा लिनुपर्छ कि यो राष्ट्रिय समस्या हो, यसलाई जबसम्म समाधान गरिँदैन, एड्रेस गरिँदैन, तबसम्म मुलुक अगाडि चाहिँ बढ्दैन। मुलुक अगाडि नबढ्नुको भनेको आफू नबढ्नु साथसाथै दुई पक्षीय त्रिपक्षीय सम्बन्ध पनि अगाडि बढ्दैन, किनभने जबसम्म तपाईँले स्थायित्व प्राप्त गर्नुहुन्न तबसम्म त्यो सम्बन्ध पनि स्थायी हुन सक्दैन। नयाँ गभर्मेन्ट आउँछ फेरि नयाँ तरिकाले सोच्ने थाल्छ। त्यसकारण दुईटै छिमेकी मुलुकले त्यति कन्फिडेन्सका साथ चाहिँ के छ भने अहिले नै भनिराख्ने अवस्था चाहिँ छैन कि नेपाल भारत सम्बन्ध अथवा नेपाल चीन सम्बन्ध होइन। चिनको भ्रमणमा रहनुभएका हाम्रा उप प्रधानमन्त्रीलाई पनि चीनका राष्ट्रपति प्रधानमन्त्रीले एउटै मेसेज दिनुभएको कि तपाईँहरू स्थिर हुनुहोस्। त्यसकारण त्यो स्थिरता प्राप्त गर्नलाई संविधान संशोधन हुनु जरुरी छ र त्यसमा अहिलेको वर्तमान सरकारले कमसेकम एमालेलाई कन्फिडेन्समा लिनुपर्छ। र त्यो
हो, जस्तै अब दायित्व त कङ्ग्रेसको पो बढी देखियो त, अब खालि मात्रै चाहिँ प्रस्ताव चाहिँ संसदमा दर्ता गराएर त त्यो अधकचलो काम हुँदो रहेछ देखियो। अब अधकचलो काम गर्ने कि यसलाई चाहिँ विश्वासमा लिने र त्यसको लागि सहज आन्तरिक राजनीतिक वातावरण बनाउने जिम्मा कङ्ग्रेसको देखिन्छ। कङ्ग्रेस आफैभित्र रुमेलिएको देखियो। कङ्ग्रेस किन अझ पनि आफ्नो आन्तरिक विषयहरूभन्दा बाहिर आउन नसकेको?
होइन, आफ्नो आन्तरिक विषयभन्दा बाहिर किन आउन सकेको छैन? आउँछ, त्यो कोसिस गर्नुपर्छ र गर्छ। काङ्ग्रेसको अहिलेको डेमोक्रेसी, अहिलेको संविधान कार्यान्वयन, अहिलेको डेमोक्रेसीको रक्षा काङ्ग्रेसले नै गर्न सक्छ र काङ्ग्रेसले यो गर्न सकेन भने यो मुलुक असफलतातिर लाग्छ। त्यसकारण काङ्ग्रेसको सर्वप्रथम
त्यो तपाईँहरूको दाबी हो, तर त्यो दाबीलाई वास्तविकतामा कन्भर्ट गर्ने आधारहरू प्रस्तुत गर्नु भएको छैन, मन्त्री छान्न सक्नु भएको छैन तपाईँहरू।
त्यो हैसियत, त्यो हाम्रो लिडरसिपमा हैसियत त्यो हुन सक्नुपर्दछ। अनि विभिन्न कारणले मन्त्री अहिले कारणले हो त्यो यो अहिले हाम्रो लिडरसिपको,
त्यही त दलहरूको विश्वासिलो आधारहरू त त्यहीबाट सुरु गर्छन् नि त हामी।
हाम्रो लिडरको असक्षमताले त्यो गर्न सकेको होइन भन्न त्यो चाहिँ म चाहन्न, त्यो होइन। हाम्रा लिडर यति सशक्त छन्, भोलिका दिनमा एमाले र यो अरू दलहरूलाई पनि एउटा चाहिँ गुड फेथमा लिएर अगाडि बढ्छन् र यो मुलुक बढ्छ। सबै यो मुलुक सबैको साझा हो, चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे कोही होस्, यहाँको यो पहाडे खस बाहुनका वर्गीय हिसाबले हुन्।
एकाथरीको एउटा तर्क पनि देखियो रमेश भाइ, आन्तरिक विषयवस्तुलाई थन्काएर वर्तमान सरकार वा तपाईँहरूको नेतृत्वको सरकार यो छिमेकीसँगको सम्बन्धलाई बढी प्रायोरिटी दियो भन्ने सवाल पनि आन्तरिक रूपमा बाहिर आएको छ।
म त अझ के भन्छु भने हेर्नुहोस्, यो आन्तरिक समस्या हो। भारतको भूमिका भन्दा पनि भारतले यो चाह्यो ऊ चाह्यो भनेर भन्नुभन्दा पनि हामीले आन्तरिक समस्या समाधान गर्न सक्यौँ भने त छिमेकीले बोल्छ नि त।
अहिले चाहिँ केही एक थरीकाले चाहिँ तपाईँहरूका नेताहरूमाथि आरोप लगाउन थालेका छन्, नेपाली कङ्ग्रेस भारतलाई केही दिएर खुसी पार्न उद्धत भएका छन्।
त्यो गलत हो। नेपाली काङ्ग्रेसले यदि कुनै व्यक्तिले त्यसरी सोचेको छ भने गलत हो।
तपाईँ पनि सुन्नु भएको छ, फास्ट ट्र्याकको इस्यु अहिले चाहिँ फ्लोरमा आइसक्यो। अब
फास्ट ट्र्याकको इस्यु फ्लोरमा आउनु, अब हेर्नुहोस् हाम्रो स्रोत साधनले त्यो सम्भव छ कि छैन त्यो आफ्नो ठाउँमा होला, ग्लोबल त्यसको टेन्डर होला, अब सकारला कसले के गर्ला कसो गर्ला त्यो सम्झौता होला, त्यो आफ्नो ठाउँमा छ। तर फास्ट ट्र्याक इन्डियाले दिनु बित्तिकै अथवा कुनै जलविद्युत इन्डिया दिनु बित्तिकै नेपाली काङ्ग्रेस इन्डियासँग नजिक छ र इन्डियाको लागि मात्रै गुड फेथमा लिएर अरू समस्या समाधान, अरू समस्या मुलुकको आन्तरिक समस्या समाधान नगरी चाहिने अगाडि बढ्न चाहन्छ भने त्यो गलत चार्ज म नेपाली काङ्ग्रेसले लगाउन त्यति उपयुक्त होला जस्तो लाग्दैन। म चाहन्छु नेपाली काङ्ग्रेस के चाहन्छ भने अझ मुलुकको आन्तरिक समस्या समाधान गर्नुहोस्, न इन्डियाले बोल्छ न चाइनाले बोल्छ, छिमेकीले बोल्छ नि त। आन्तरिक कलहभित्र काटाकाट मारामार गृहयुद्धको अवस्थामा पुगेपछि त छिमेकीहरूले बोल्छन् नि।
साँच्चीकै दिइ नै सक्या हो र त्यस्तो नीतिगत रूपमै निर्णय नै भइसकेको हो भारतलाई दिने कुरा भने फास्ट ट्र्याक।
फास्ट ट्र्याक होइन, होइन, त्यस्तो कुरो छैन।
हजुर,
पहिले एउटा हदसम्म अगाडि बढेको, यो सरकारले त्यसलाई कार्यान्वयन नगर भनेर सायद सम्भवतः मलाई लाग्छ त्यसलाई भनिसकेको छ। अब नयाँ सिराबाट त्यो कुरा हुनसक्छ, नयाँ सिराबाट जो आउँछ त्यसले गर्ने कुरो हो। भारत आउँछ कि अब ग्लोबल टेन्डरमा गइसकेपछि भारत आउँछ कि चाइना आउँछ कि अमेरिका आउँछ कि अब को आउँछ, अब त्यसलाई चाहिने लिएर अगाडि फास्ट ट्र्याक बन्नु पर्दछ। हाम्रो मुलुकको आर्थिक सम्पन्नताको लागि सबभन्दा जरुरी त्यो त्यो मार्ग छ। त्यस कारण त्यो बन्नुपर्दछ। अब त्यो कसरी हामीहरू आन्तरिक स्रोत साधनले बन्न सक्छ भने आन्तरिक स्रोत साधनले बनाउने हो। भारतलाई वित्तसम्म मुछेर भारतलाई गाली गरेर भारतले त्यो चाहन्छ भनेर त्यो भन्नु त्यो फजुल कुरो जस्तो मलाई लाग्छ।
हो, जस्तै गोपाललाई भने न मैले, जब जब रिनोभेसनको प्रोसेसमा जान्छ नि रिलेसनहरू, त्यतिखेर चाहिँ खास गरिकन चाहिँ चिनतिर फर्केर हेर्दाखेरि चाहिँ त्यति चाहिँ इस्युहरू आउँदैन। तर जब भारत पुग्छन् हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्री वा हाम्रा मन्त्रीहरू, गिभ एन्ड टेकको कुरा आउँछ, कहिले चाहिँ कर्णालीका कुरा आउँछन्, कहिले चाहिँ अप्पर कर्णालीका कुरा आउँछन्, कहिले चाहिँ अरुण तेस्रोका कुरा आउँछन्, कहिले चाहिँ फास्ट ट्र्याकका कुरा आउँछन्, कहिले एयरपोर्टका कुरा आउँछन्, अहिले फेरि बिस्तारै फास्ट ट्र्याकका कुरा आएछन्। यो रिलेसनलाई चाहिँ रिन्यू गर्ने सम्बन्धमा र यो डेभलपमेन्टको इस्युलाई एकैसाथ राखेर हेर्दाखेरि न्याय भइराखेको छ।
अब हाम्रो देशको एउटा यो दुर्बल र दुर्भाग्य पक्ष पनि हो, त्यसमा हामी मिडियाकर्मी पनि त्यत्तिकै रेस्पोन्सिबल छौँ कि कुनै पनि विकासको जुन एजेन्डाहरू हुन्छ नि त्यसलाई हामी राजनीतिक रूपमा चाहिँ हेर्न थाल्छौँ। सबैभन्दा पहिले विकासका मुद्दालाई विकासकै एङ्गलले हेर्नुपर्ने हो। हामी 21औँ शताब्दीमा बाँचिरहेका छौँ। तपाईँले अप्पर कर्णालीको कुरा गर्नुभयो, अप्पर कर्णालीमा नेपाललाई कहाँ घाटा छ? मैले बुझेअनुसार के अरे 12% र 27% भनेको 39% सेयर त नेपालको छ। त्यसमा 12% 108 मेगावाट त तपाईँले नेपालले सितैमा युज गर्न पाउँछ, 27% त त्यसमा तपाईँको जुन छ नि फ्री तपाईँको इक्विटी पाउँछ नेपालले, अनि कहाँ घाटा छ? अब त्यसकारण यस्तै पञ्चेश्वरकै कुरा गर्नुभयो भने त होइन, आखिर पञ्चेश्वर त पञ्चेश्वरकै कारणले गर्दाखेरि त तपाईँको त युएमएल जुन भनौँ न अहिलेको युएमएल छ त्यो त डिभिजन भएको थियो नि त होइन। त्यसकारण त्यो आखिर त्यही फेरि ठुला बडा नेताहरूले नै एक्सेप्ट गर्नुभयो कि त्यो जुन छ नि जुन प्रकारको हामीले पार्टीलाई नै विखण्डन गरेका थियौँ जुन कारणले, त्यो त गलत थियो। त्यसकारण के छ भने विकासको मुद्दालाई विकासकै एङ्गलले हेर्नुपर्छ र एउटा फास्ट ट्र्याकलाई यति अतिरञ्जित तरिकाले प्रस्तुत गर्नु र त्यसलाई राजनीतिकरण गरिदिनु त्यो पनि एउटा दुर्भाग्य हो। खास गरेर हेर्नुहोस्, जुन कुरा तपाईँको जाँदैछ मुभ गर्दैछ भने त्यो कुराले तपाईँ एक्सपिडाइट गर्नुहोस् बरु। त्यसकारण पूर्ववत सरकारले जुन फेरि जुन निर्णय गर्यो भनेको त्यो त निर्णयलाई एउटा लजिकली तपाईँले कन्भिन्स गर्नुपर्छ नि। जस्तो अघि हाम्रो रिजाल दाइले भन्नुभयो कि यो त ग्लोबल टेन्डर हुन सक्छ भोलि, ग्लोबल टेन्डरमा त मोडिफाइड तरिकाले पनि त टेन्डर हुन सक्छ नि, र त्यसमा यदि परिमार्जित तरिकाले इनकेस त्यो विन विन पोजिसन यदि नेपालको छ भन्ने त चाहे त्यो चाइनाले लगोस्, चाहे इन्डियनले लगोस्, चाहे त्यो अमेरिकाले लगोस्, चाहे जर्मनले लगोस्, तर त्यो बन्नु जरुरी छ। त्यसकारण के छ भने यो पोलिटिकल जुन छ नि मुद्दा के अरे डेभलपमेन्ट इस्युजहरूलाई जहिले पनि पोलिटिसाइज चाहिँ गरिदिनु भनेको यो
अब भारतले पनि फरक तरिकाले त्यसो भए नेपालले हेर्न सक्नुपर्ने वातावरण सिर्जना गर्नुपर्दछ। पोलिटिकल यहाँको अनस्टेबिलिटीलाई चाहिँ अलग एङ्गलबाट हेर्नुपर्दछ, डेभलपमेन्टका इस्युलाई पोलिटिकली नहेरिकन चाहिँ फरक तरिकाले मुभ गर्नुपर्दछ। त्यस्तो चाहिँ वातावरण सिर्जना गर्न सक्ने वातावरण बन्ला त?
मेरो विचारमा जुन प्रकारले यति नेपाल भारत सम्बन्धको जुन भयो नि 1-1.5 वर्षदेखि मान मर्दन भन्नुहोस् चाहे अथवा डिस्कसन भन्नुहोस् अथवा जे छलफल भन्नुहोस्, जे वर्ड तपाईँले युज गर्नुहोस् होइन, दुवैतर्फका राजनीतिक पक्षले के छ भने अब अलिकति चाहिँ पुनर्विचार गर्ने हो कि भनेर कहीँ वास्तवमा वान साइडेड पनि भयो कि भनेर हुन्छ नि, एकाग्र तरिकाले नि हेर्दै जाने हो भने त कहिलेकाहीँ त आफू पनि गलत बाटोमा गइरहेको पनि हुन्छ नि एउटा त। त्यसकारण त्यो करेक्ट गर्ने सम्भावना भन्दा पनि त्यसमा अलिकति रिथिङ्क गर्ने सम्भावना जहिले पनि रहन्छ। त्यस कारण मलाई एउटा के लाग्छ भने कि भारतले पनि नेपालको भारतको जुन सम्बन्ध छ होइन, त्यसमा एउटा नयाँ तरिकाले नयाँ आयाम होइन थप्ने उनीहरूको पनि इन्टरनल एक्सर्साइज त भइ नै रहेको छ र जुन अहिले पनि देखिएको हो होइन कि नेपालको जुन पनि निर्णयमा नेपालले चाहेको खण्डमा भारतले त्यो नेपालको निर्णयलाई सम्मान गर्दै सघाउने होइन एउटा रणनीति लिने भनेको त भन्दै आइरहेको हो।
हो हो, जस्तै यसपालि चाहिँ मोदीजीको ट्विट पनि चाहिँ फरक तरिकाको ट्विट थियो।
त्यस
धेरैले चाहिँ ट्विटको बारेमा पनि बहस चाहिँ ल्याए।
एक्ज्याक्टली
ट्विट पनि हेर्दाखेरि यति ब्यालेन्स्ड र यति चाहिँ फ्रेन्डली थियो कि त्यसबाट चाहिँ केही कुराहरूलाई चाहिँ हामी सहजै अनुमान गर्न सक्ने अवस्था चाहिँ थियो।
त्यसकारण मैले तपाईँलाई भनेको कि रिथिङ्क होइन र कोर्सै चेन्ज त हुँदैन यति छिटो। अघि पनि भने कि एउटा आयाम तपाईँको कुनै त्यसमा यदि खलल पर्यो भने त बाँकी अरू बहुआयामिक पक्षहरू जुन छ नि सम्बन्धको, त्यो सम्बन्धको पक्षमा जुन छ नि त त्यो त एज it is छ नि त, अझ त्योभन्दा राम्रै छ भन्दाखेरि त होइन। तपाईँले चाहेको बेलामा त बनारस जानुहोस्, चाहे के अरे दिल्ली घुम्न जानुहोस्, चाहे इन्डियनहरू आएर मुक्तिनाथ आउन् अथवा पशुपतिनाथको दर्शन गर्नु, त्यो त रोकिएको त छैन नि त। त्यसकारण यी सम्बन्धहरू अथवा या त व्यापारको कुरा गर्नुहोस्, यी सम्बन्धहरू त कहिले पनि रोकिएका छैनन्। तर पोलिटिकली जुन एक प्रकारको जुन छ नि डिससेटिस्फ्याक्सन जुन सर्फेसमा आयो होइन, त्यो कुरालाई एड्रेस गर्नलाई मलाई लाग्छ रिथिङ्क पनि भयो र एकदमै संयमित भएर भारतको जुन छ नि अहिले नेताहरूले अथवा प्रधानमन्त्रीको कार्यालय अथवा विदेश मन्त्रालयका जुन छ नि प्रवक्ताहरूले बोल्दाखेरि पनि अत्यन्तै नयाँ उहाँहरूले पनि रिस्पेक्ट गर्दै नेपालको इन्टर्नल, नेपालको जुन इस्युजहरू छन् त्यो नेपालको पार्टीहरूले नै एड्रेस गर्ने हो, सोल्भ गर्ने हो। र त्यसमा भारतको रोल एउटा के हुन सक्छ भने सघाउने, इन केस सहयोग मागेको खण्डमा भारतले सघाउने हो। हिजोको पनि स्टेटमेन्टबाट तपाईँ त्यही भेटाउनुहुन्छ होइन।
हो, एक्ज्याक्टली। जस्तै रमेश भाइ, अब इन्टरनल प्रब्लम्सहरू चाहिँ खासै अगाडि बढ्न सकेको छैन। झट्ट हेर्दा चाहिँ टेक्निकली चाहिँ कुराहरू अगाडि बढेको देखियो। जस्तै अहिले चाहिँ बहसको विषय तपाईँहरूको अब चाहिँ जिल्ला सभापतिहरूको भेला पनि गरिराख्नु भएको छ, एउटा माइन्डसेट बनाउनु होला, तर त्यति सहज छन् र स्थानीय तहको सीमाङ्कन र त्यसलाई चाहिँ न्युमेरिकल अवस्थामा चाहिँ कन्भर्ट गर्न।
अनि एउटा कुरो तपाईँलाई म स्पष्ट के गरिदिन चाहन्छु भने हाम्रा लिडरहरू पनि, पार्टीभित्रका लिडरहरू पनि जुन हिसाबले अहिले परिवर्तन खोजेको छ आम जनताले, ती परिवर्तन प्राप्तिका लागि एकदम छलाङ मार्ने अवस्थामा म पनि देख्दिनँ। पार्टी उही छ, काङ्ग्रेस छ, उही एमाले छ, उही माओवादी केन्द्र छ, उही मधेस केन्द्रित दलहरू छन्, यी सबै कन्जर्भेटिभ छन् हेर्नुहोस्। तर यो मुलुकलाई बचाउने हो, डेमोक्रेसीलाई संस्थागत गर्ने हो, डेमोक्रेसीलाई बचाउने हो, यो मुलुक असफलतातिर जानुभन्दा बचाउने हो भने सबै एउटा ठाउँमा पोइन्टमा नआइकन भएन छैन।
मलाई चाहिँ झट्ट हेर्दा के लागेको छ भने दलका नेताहरू वा हामी सबैजना 2074 माघ 7 गतेलाई निकै व्यग्रतापूर्वक वेट गरिराखेका छौँ होइन। भए होस् नभए पनि नहोस् के पो हुन्छ र, किनभने विगतमा पनि हामीले संविधान सभा 1 चाहिँ असफल हुँदाखेरि के के नहोला भनेको थियो, आखिर त 2 भएर चाहिँ अहिलेसम्म पनि आइपुगेका छौँ हामी।
अब त्यो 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 कल्पना नगर्नुहोस्, हिजोको अवस्था छैन। अहिले यत्रो तपाईँलाई सपोर्ट आम जनताबाट तपाईँलाई चाहिँ नि सपोर्ट गरेर गरिरहेछ, जानुहोस् संविधान बनाउनुहोस्, एमेन्डमेन्ट गर्नुहोस्, सबै अहिले मधेस केन्द्रित दल पनि पक्षमा छन्। तपाईँ त्यस्तो एउटा लिडर त हुनु पर्यो जसले चाहिँ मूल्य एक साथमा लिएर जान सकोस्, हाँक्न सकोस्। र मलाई लाग्छ त्यो छ, केही हदसम्म कन्जर्भेटिभ छन्, तर सुधार हुन्छ। काङ्ग्रेस पार्टीभित्र पनि सुधार गर्ने पक्षहरू हाबी छन्, सुधार हुनुपर्छ भन्ने छ, अरू पार्टीहरूमा पनि त्यस्ता छन्। त्यस कारण चाहिँ पुरै नेगेटिभ भइहाल्ने अवस्था छैन। तर के छ भने यसमा अब सबै मधेस केन्द्रित दलले पनि केही स्टेप पछाडि फर्कने अवस्था छ, काङ्ग्रेसले पनि केही पछाडि स्टेप फर्कने अवस्था छ, मधेस केन्द्र यो माओवादी केन्द्र पनि केही पछाडि फर्कने अवस्था, सबै अलिअलि पछाडि फर्केर गयो भने
तपाईँ सुन्नु भएन, संविधानको त कम्मा र फुल स्टप पनि चेन्ज गर्दैन भन्ने तर्क आइसक्यो मार्केटमा।
अब त्यो हो भने मुलुक होइन, त्यो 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 सानो स्वर छ त्यसको, त्यो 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 ठुलो स्वर छैन। हामीले भोलि उहाँले अघि झाजीले भने जस्तै भोलि एमाले र राप्रपा अथवा अन्य चित्रबहादुरजीको पार्टीहरूले सङ्घीयता यो सीमाङ्कनको विषय अथवा एक इन्ची एउटा डट कम्मा पनि चेन्ज गर्न चाहँदिनँ भन्यो भने पनि हामीले एमेन्डमेन्ट ल्याउने हो र त्यो एमेन्डमेन्ट पास हुन सकेन भने जनतामा जाने हो। संविधानले त कार्यान्वयन गर्नु त्यो मधेस केन्द्रित दलले पनि बुझाउन सक्नु पर्यो। हामी पनि भित्रैदेखि
तपाईँ देख्नुहुन्छ एज अ नेता, तपाईँ देशलाई नजिकबाट देखिराख्नु भएको छ, भित्रका समस्याहरू पनि तपाईँलाई छरपष्ट देखिएको छ, एकदम ग्राउन्डमै देखिएको छ। सहज छन् 18 महिना, यो 15 महिना भन्छु अब हामी 15 महिनामा 3 तहको निर्वाचन गर्नु एउटा टेक्निकल पाटो होला, तर निर्वाचन गराउनका लागि तयार गर्ने ग्राउन्ड जुन छ नि त्यो ग्राउन्डै तयार भएको छैन।
त्यो तयार हुँदैछ, निर्वाचन हुन्छ। म तपाईँलाई आश्वस्त पार्न चाहन्छु, कुनै उपाय छैन, कुनै हाम्रो राजनीतिक पार्टी, हाम्रो राजनीतिक दलका नेतृत्व तहलाई अर्को कुनै विकल्प छैन हामीसँग। यो हुन्छ, तपाईँ यसलाई चाहिँ एकदम विश्वस्त हुनुहोस्। मधेस केन्द्रित दल पनि आउँछ, काङ्ग्रेस पनि अगाडि बढ्छ, माओवादी केन्द्र पनि अगाडि बढ्नुपर्छ, सबै अगाडि बढ।
यो जनतालाई चाहिँ फकाउनुको लागि त भन्नुभयो होइन नि, किनभने संविधानमा बाधा अड्काउ फुकाउ भने पनि चिज हुँदो रहेछ।
होइन होइन, जनतालाई
अनि हाम्रा दलका नेताहरूको नियति र नियत कस्तो छ भने अन्तिम अवस्थामा सबै डुब्न थालेपछि लु न त अब जोगाउन त केही दिन थप गराउन त भन्ने तर्क गर्न पनि एक सेकेन्ड पनि पछि हट्दैनन्।
योभन्दा पहिले 2 वर्षको अवधि थपको दिएको थियो, यसपालि त्यो पनि छैन। अब संविधान त्यो बेला पनि यो 2 वर्षको अवधि थप गरिसकेपछि थप गर्ने छाँट देखाउँदै थिए नेतृत्व संविधान संशोधन गरेर, त्यो सम्भव भएन। अब त्यो कल्पनै नगर्नुहोस्। यो माघ 74सम्ममा तपाईँले गर्न सक्नु भएन भने यो मुलुक असफलतातिर जान्छ। यहाँ कसले के गर्छ, कहाँ कसरी कुन अवस्था हुन्छ त्यो कल्पनाभन्दा बाहिरको छ।
तपाईँहरूलाई चाहिँ चित्त के नबुझ्या हो यो स्थानीय तह निर्धारणमा? 565 कम भयो वा बढी भयो तपाईँहरूलाई?
होइन, यसमा पनि म त चित्त बुझाउने अवस्थामा छु। म कुनै पनि हालतमा काङ्ग्रेसभित्र एउटा ठुलो तबका छ, यो कुनै पनि हालतमा संविधान कार्यान्वयन गराउने हो भने स्थानीय तहको निर्वाचन हुन्छ।
त्यहीँनिर त कन्ट्रोभर्सी, उता मधेसवादी दललाई विश्वासमा लिनुपर्ने समय छ, यता स्थानीय चाहिँ तहको निर्धारण गर्दै हुनुहुन्छ। मधेसवादी दलहरूको त त्यसमा पनि नोट अफ डिसेन्सन अनि डिससेटिस्फ्याक्सन छ नि त्यहाँ।
होइन, तपाईँ अरू काम त गरिदिनु पर्यो नि। उनीहरूले विश्वास अहिलेसम्म यत्रो ठुलो विश्वास अविश्वासको खाडल छ, त्यसलाई त तपाईँले पुर्न सक्नु पर्यो नि त। तपाईँ डट कमा चेन्ज के म गर्दिनँ भनेर हिँडिरहेको अवस्था र आज काङ्ग्रेसले केही काङ्ग्रेस माओवादी केन्द्र अलिकति पुर्न खोजेको छ, तर यतिले पुग्दैन। तपाईँ यो मुलुक भनेको मधेसीको पनि हो, यो मुलुक जनजातिको पनि हो। सबैलाई डोर्याएर लिएर हिँड्न सक्नु भएन भने तपाईँ के को नेता, तपाईँ के को?
एमालेलाई विश्वासमा लिन त्यति सजिलो छन्
सजिलो छ तपाईँ अगाडि बढ्नुहोस्, आउँछ, नाकको चालाले आउँछ एमाले, किन आउँदैन?
गोपाल दाइ? त्यति सजिलो छन्? पोलिटिक्स जुन सडकबाट अगाडि बढेको देखियो नि सरकार परिवर्तनपछि र जुन प्रकारको एक किसिमको UML versus rest of the political पार्टीलाई जुन देखियो नि, त्यो टसल त्यतिकै सहज तरिकाले ट्र्याकमा आउला?
तपाईँ एउटा कुराबाट अलिकति के बुझ्नुहोस् भने हिजो जुन ओलीजीले जुन प्रकारले आफ्नो एउटा रिजिड स्ट्यान्ड लिनुभएको थियो नि, कि रिजिड भन्छ नि उहाँले भन्यो नि एक प्रकारले, तत्पश्चातका मिटिङहरूमा चाहे स्थायी कमिटीको मिटिङ होस् चाहे के अरे एमालेका अन्य मिटिङहरूमा पनि ओलीजीको त्यति पोजिसन जुन छ नि त्यही रिजिड स्ट्यान्ड चाहिँ कन्टिन्यू गर्ने अवस्था चाहिँ अहिले चाहिँ छैन। एउटा कुरा। अरू राइभलहरू पार्टीकै अरू चाहे झलनाथ खनाल हुन्, चाहे वामदेव गौतम, चाहे माधव कुमार नेपाल, उहाँहरूको भनाइ के छ भने ओलीको रिजिड स्ट्यान्डले गर्दा, रिजिड स्ट्यान्ड कारणले गर्दा पनि जुन छ नि यो हामी चाहिँ नेतृत्व पङ्क्तिबाट चाहिँ हट्यौँ सरकारको, होइन। त्यसकारण के छ भने ओलीको त्यो फर्मुला अब आउने दिनमा पनि काम गर्छ भन्ने चाहिँ छैन। एक अर्को कुरा के बिर्सिनु हुँदैन भने राप्रपा नेपाल र एमाले यो दुईटा पार्टीमा अरू मधेसी लिडर्सहरू पनि छन् जो मधेसबाट रिप्रेजेन्ट गर्छन्। एमालेमा त 36 जना छन् यसो जितेर आएका। अब उहाँहरूको पनि प्रेसर के हुन्छ भने पार्टीमा चाहिँ पर्छ, इन्टर्नल प्रेसर हुन्छ कि यो कारणले मधेसमा मधेस सम्बन्धी मुद्दा एड्रेस गर्नलाई इनकेस यो संविधान संशोधन हुन सकेन भने यो ठुलै अपजसको जुन छ नि भागीदार हामी हुनेछौँ र हामीलाई मधेसमा चाहिँ राजनीति गर्न त्यति सजिलो चाहिँ हुने छैन। त्यसकारण मलाई लाग्छ कि एमालेमा रहेका मधेसी सांसदहरू पनि र केही सांसद तपाईँको राप्रपा नेपालमा पनि नेतृत्व पङ्क्तिलाई त्यतिकै प्रेसर चाहिँ दिनेछ कि यो संविधान संशोधनमा लजिकली फेरि त्यो जे पाए त्यही चाहिँ गर्न पाइँदैन, हेर्नुहोस् होइन, त्यसमा अरू मागहरू पनि छन् होइन। लजिकली यदि कन्क्लुड गर्न सकिन्छ भने, किनभने यो पिस प्रोसेस कन्क्लुड गर्नलाई एउटा यो जुन छ नि यो पनि जरुरी छ। त्यसकारण त्यसमा एउटा ठुलो प्रेसर त्यति बेला एमालेको नेतृत्व पङ्क्तिले चाहिँ फिल गर्नेछ र त्यसको अगाडि चाहिँ केही न केही लचकता नदेखाइकन गुन्जाइस चाहिँ छैन।
मैले फेरि योसँग अर्को चाहिँ यहाँलाई सोध्न मन लाग्यो, जस्तै प्रचण्डजीको चाहिँ भारत भ्रमण अलमोस्ट फिक्स भएको जस्तो देखियो। भदौको 31 गते चाहिँ दिल्लीमा चाहिँ प्रधानमन्त्री मोदीसँग पनि भेटघाट गर्ने चाहिँ प्रधानमन्त्रीजीको चाहिँ एउटा चाहिँ सेड्युल चाहिँ तयार भएको छ। यसको मतलब भदौको 30 गते वा 29 गते चाहिँ उहाँ जानुहुन्छ होला। तर त्योभन्दा अगावै यी इस्युहरूलाई चाहिँ एक किसिमको चाहिँ कन्साइज गरेर होइन कम्तीमा पनि हाउससम्म पुर्याउने वातावरण बन्छ वा त्यतिन्जेलसम्ममा यसलाई एक किसिमको चाहिँ सहज निकास नै दिने सम्भावना छ?
मलाई लाग्छ कि अलिकति टु अर्ली हुन्छ कि अहिले नै तपाईँको उहाँ जानुभन्दा अगाडि नै त्यो हाउसमा चाहिँ दर्ता गराएर जानुपर्ने अवस्था त सिर्जना नै त म हुनुपर्छ भन्ने पनि छैन, त्यो हुँदैन पनि, किनभने त्योभन्दा अगाडि धेरै चरणको जुन छ नि मधेसवादी दलहरूसँग पनि के अरे डायलग हुनु पनि जरुरी पनि छ कि कुन तरिकाले अगाडि बढाउने, कुन कुन मुद्दालाई एड्रेस गर्नलाई संविधान चाहिँ संशोधन गर्ने। त्यसकारण उहाँको भारत भ्रमण हुनुभन्दा अगावै यो पार्लियामेन्टमा गएर दर्ता भइ नै हाल्छ भन्ने मलाई जहाँसम्म लाग्दैन होइन। तर त्यो वातावरण सिर्जना भएको र गुड फेथमा कन्फिडेन्स बिल्डअपको जुन छ नि होइन, वर्तमान सरकार प्रतिबद्ध छ, कटिबद्ध छ, त्यो गर्नलाई कमसेकम त्यो सङ्केत चाहिँ उहाँले दिनुहुन्छ भन्ने जहाँसम्म लाग्छ।
जस्तै अन्त्यमा मैले सोधेँ, अब चाहिँ भारतले तत्कालै चाहिँ नेपालतिर नेपाललाई सजेसन दिने मुडमा भइरहँदाखेरि, पोजिसनमा भइरहँदाखेरि के कुरालाई चाहिँ बढी फोकस गरेर अगाडि बढ तिमीहरूको हितमा हुन्छ भन्ने कुरालाई उहाँहरू चाहिँ नजर लगाइरह बसिराख्नु भएको छ?
उहाँहरूको एउटा चाहिँ एकदमै जरुरी छ कि संविधान संशोधन जबसम्म हुँदैन तबसम्म कुनै पनि प्रकारको तपाईँले के अरे निर्वाचन चाहिँ गराउन सक्नुहुन्न। निर्वाचनै भएन भने स्थायित्व प्राप्त हुँदैन देशको। स्थायित्व हुँदैन भने दुईटा सम्बन्धको त के कुरा गर्नु, जस्तो चलिरहेछ त्यस्तै हुन्छ, अप्स एन्ड डाउन हुन्छ। एउटा सरकार आउँछ आफै तरिकाले चाहिँ त्यो डिफाइन गर्छ, अर्को सरकारले अर्कै तरिकाले गर्छ। त्यसकारण मलाई लाग्छ कि भारतको चाहना अहिले भनेको नेपालमा यथाशीघ्र संविधान कार्यान्वयन चाहिँ होस्। संविधान कार्यान्वयन गर्नलाई जुन एउटा आधारहरू खडा गर्नुपर्ने हुन्छ त्यो यो सरकारले गरून् भन्ने त्यो चाहिँ एउटा चाहना चाहिँ अवश्य हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। र भारतको अल्टिमेट भनेको के छ भने नेपाल छिटोभन्दा छिटो के छ भने राजनीतिक स्थायित्व चाहिँ प्राप्त गरोस् भन्ने चाहना हो जहाँसम्म मलाई लाग्छ।
हो, जस्तै अन्त्यमा मैले सोधेँ चाहिँ रमेश दाई, अब कङ्ग्रेसले चाहिँ यो आफ्नो चाहिँ आन्तरिक चाहिँ मसालाहरूलाई चाहिँ कसरी सल्भ गर्ने, कहिलेसम्म चाहिँ कम्तीमा क्याबिनेटलाई त पूर्णता दिनु पर्यो नि, अब 20 दिनभन्दा बढी भइसक्यो।
अब मसाला चाहिँ नभनिहालौँ, तर अब आन्तरिक समस्या, आन्तरिक यो जुन समस्याहरू समाधान गर्नुपर्ने, आएको विषयवस्तुलाई सल्भ गर्दै लानुपर्ने, त्यो छिटै हुन्छ, त्यसमा लेट हुँदैन। अब मैले अघि भनिहालेँ, यो हाम्रो पार्टी पनि त्यति साह्रो यो के भन्छ यो ट्रेडिसनलबाट बाहिर निस्किन सक्न सकेका छैन, निक्लिसकेको छैन।
हो, कसैले भन्छन् के, कसै कसैले चाहिँ भने नेपाली कङ्ग्रेस भन्ने पार्टी कस्तो हो, सबैभन्दा ठुलो लोकतान्त्रिक डेमोक्रेट, सबैभन्दा अनडेमोक्रेट भन्छन्।
होइन, त्यो भन्छ होला, त्यो तपाईँको कुरो धेरै कुरो तपाईँको कुरोसँग म धेरै हदसम्म म पनि सहमत छु, तर तपाईँसँग विकल्प पनि छैन। अब एकातिर हेर्नुहुन्छ भने यो माओवादी केन्द्र र यो कम्युनिस्ट, यो जङ्गलबाट आएका, यो कम्युनिस्ट स्कुलिङबाट आएका पार्टीहरू छन् एमाले र ऊ डेमोक्रेसीको जतिसुकै कुरा गरून् डेमोक्रेट हुन सक्दैनन्। हामी अलिकति अनडेमोक्रेट भयो भने, अलिक ढिला पछाडि अगाडि पछाडि ढिला सुस्ती भयो भने पनि हामी डेमोक्रेट हौँ, डेमोक्रेसीमा विश्वास गर्छौँ।
आगामी 3-4 दिनभित्र यो सबै तपाईँहरूको मन्त्री परिषद पूर्णता पाउने, त्यसपछि चाहिँ अलिकति चाहिँ फ्लोरमा देखिएको समस्या त्यो स्थानीय तह निर्धारणको होस् वा अन्य राजनीतिक दलसँगको सहमतिको प्रयास होस् वा संविधान संशोधनका लागि गर्नुपर्ने तयारीका कुराहरू होस्, यो सबै कुराहरूलाई एउटा प्याकेजमा अगाडि बढाउनलाई चाहिँ राजनीतिक अगाडि बढ्ला।
हेर्नुहोस्, अब यो प्याकेज भन्नुभन्दा पनि सबभन्दा ठुलो कुरो मधेस केन्द्रित दलका जो कुरो उठाएका छन्, मधेसका जो समस्याहरू छन् उठेका छन्, त्यो समाधान नहुन्जेल यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसमा नेपाली काङ्ग्रेस सचेत छ, नेपाली काङ्ग्रेस अगाडि बढेको छ र त्यसलाई त्यो सल्भ गर्न तयार छ। अब बाँकी रह्यो यो आन्तरिक यो मन्त्रीमण्डलको कुराहरू, आन्तरिक यो पार्टीभित्रका कुराहरू, यो छिटै समाधान हुन्छ। प्रब्लम सबभन्दा यो मधेसको प्रब्लम हो र निर्वाचन संविधान कार्यान्वयनको प्रब्लम हो। यी प्रब्लम यो समाधान नहुन्जेल यो मुलुक अगाडि बढ्न सक्दैन। र मलाई जहाँसम्म अघि कुरा उठ्यो भारतको चाहना, भारत, म त त्यसमा पनि म विश्वास गर्दिनँ। हेर्नुहोस्, हामी आन्तरिक रूपले ठिकठाक भयो भने, हामी आन्तरिक समस्या समाधान गर्न सक्यौँ भने सबै कुरो समाप्त हुन्छ, भारतको कुनै हस्तक्षेप हुँदैन। मधेसको समस्या भन्ने बित्तिकै हामीले भारतको समस्या सोच्न थाल्यौँ भने झन् त्यो बिग्रिँदै जान्छ। त्यो हिसाबले नसोचौँ। भारतले, मलाई लाग्छ जहाँसम्म भारतले यो सोध्छ कि नेपाल आन्तरिक रूपमा राजनीतिक रूपमा चाहिँ राम्ररी बसोस्, झैझगडा नहोस्, सुख सहलमा राम्ररी बसोस्, शान्ति सुरक्षा राम्रो बहाल होस्, हामीले कुनै बोल्ने पर्ने अवस्था नहोस् भन्ने चाहन्छ होला। तर अब यसमा चाहिँ हामीले अब भारतले यो चाहन्छ, भारतलाई खुसी गरेपछि हाम्रो आन्तरिक समस्या समाधान हुन्छ भन्ने त्यो सोच गर्दै गयो भने समस्या समाधान हुँदैन, झन् विग्रह हुन्छ। यसलाई चाहिँ ठिक ढङ्गले हामीले ह्यान्डल गर्न सक्नुपर्छ।
मैले धन्यवाद दिएँ दुवैजनालाई, धन्यवाद दिएँ, धन्यवाद दिएँ गोपाल दाई, धन्यवाद दिएँ रमेश दाई, आइदिनु भयो, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकहरू, कार्यक्रमको समय सिद्धिएको छ, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।